धृतराष्ट्र, पाण्डव, कौरव र सञ्जय शब्द कसरी बनेको छ, आजको पाठ यही हो। राष्ट्र धारण जसले गर्छ ऊ धृतराष्ट्र। धृ धातुमा त लागेर धृत हुन्छ। धृतको अर्थ हो धारण गरेको। राष्ट्र जसले धारण गरेको छ ऊ धृतराष्ट्र हुन्छ। सत्तामा पुगेको, सत्तामा पुगेको धृतराष्ट्रको अर्थ यो हो। पाण्डव शब्द कसरी बनेको छ? पाण्डुमा अ प्रत्यय लागेर पाण्डुको पाण्डो हुन्छ गुणसन्धि भएर, अनि अयादि सन्धि हुँदाखेरि अब आदेश हुन्छ। पाण्ड अब अ भएर पाण्डव हुन्छ। अब कौरव कसरी हुन्छ? कुरुक्षेत्र, कुरु उनीहरूका पूर्वज, कुरुमा अ लागेर कुरव हुन्छ। कुरु अ, कुरो अब अ, अनि कु चाहिँ वृद्धि भएर कौ हुन्छ र कौरव। कुरु अ कौरव, कुरु अब होइन, कुरु अ कौरव। अयादि सन्धि, त्यहाँ अब आउँछ बिचमा अनि कौरव हुन्छ। कुरु अ कौरव, पाण्डु अ पाण्डव। सञ्जय कसरी बन्यो? जय शब्दमा जी धातु, जित्नुको अर्थमा जी धातुबाट जय हुन्छ, सम उपसर्ग लगाएपछि सञ्जय हुन्छ। धृतराष्ट्र किन पापी भए? धर्मक्षेत्र कुरुक्षेत्रमा लड्न गएका मेरा र पाण्डवका भनेर भेद गरे। भाइ पाण्डुले दाजुको जिम्मामा छोडेका थिए छोराहरूलाई, अनि पाण्डवहरू पनि धृतराष्ट्रलाई आफ्ना पिता, पिताभन्दा पनि पिता, ठुला बा होइन, बडा बा, बडा बा भन्छौँ नि हामी, अनि त्यस्तो पितामाथि पनि पिता मानेका पाण्डवहरूलाई भेद गरे। मेरा र पाण्डवहरू के गर्दैछन् भनेर भेद गरे। जसले भेद बुद्धि गर्छ त्यो पापी हो, जसले अभेद बुद्धि गर्छ त्यो धर्मी हो। भेदभाव गरेनन् अर्जुनले, सबैलाई आफन्त देखे। अध्यायको अन्तमा गएपछि थाहा पाउनुहुन्छ अर्जुनले कसैलाई पनि मेरा र अर्का भनेर भेद गरेका छैनन्। यसकारण धर्मका पक्षमा अर्जुन थिए। जो धर्मको पक्षमा हुन्छ भगवान उसैका पक्षमा हुन्छन्। यसकारण धर्मयुद्ध हो यो। धर्मक्षेत्रे कुरुक्षेत्रे, कुरुक्षेत्र भनेकै धर्मक्षेत्र हो। वास्तविक कौरव भनेका पाण्डवहरू हुन्, कुरुवंशका हुन् उनीहरू पनि। त्यसैले पाण्डव कौरव पनि हुन्, पाण्डव पनि हुन्। पाण्डुका सन्तान हुनाले पाण्डु अ अयादि सन्धि भएर पाण्डुमा अब हुन्छ र पाण्डव हुन्छ। पाण्डु अ अनि कुरु अ अयादि सन्धि भएरै अब आदेश भएरै कौरव हुन्छ। कु चाहिँ कौ हुनु भनेको वृद्धि सन्धि हो, त्यो आदि वृद्धि शब्दको अगाडिको अक्षरमा वृद्धि हुन्छ। त्यसरी कौरव र पाण्डव भन्ने शब्द बन्यो। जय भन्ने शब्दमा सम उपसर्ग लागेर समको त्यो म चाहिँ जको कारणले गर्दा य भयो, सञ्जय भयो है। आज यिनै शब्दको बनोट थाहा पाउनुहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।